eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
बिगुलमा पकाएपछि त स्वादै बेग्लै।
हातै चटाउने स्वाद बिगुल तोरीको तेलको साथ।
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परले ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
मैले बहिनीलाई पहिला पहिला जे जे भनेर सम्झाउँथेँ, जे जे हुन सक्छ भनेर शङ्का गर्थेँ, त्यही भएछ कोही बुढा।
के भएछ? के भएछ प्रश्न भन त।
त्यो केटाले हाम्रो बहिनीलाई कुटपिट गरेछ, जबरजस्ती गरेछ।
जबरजस्ती गरेछ?
आफ्नी बहिनीमाथि त्यति ठुलो घटना घटिया कुरो थाहा पाउँदा तपाईँलाई कस्तो भइछ होला, त्यो म महसुस गर्न सक्छु पोइ बुढा। एउटा दाइ भएर आफ्नी बहिनीको रक्षा गर्न सकिनँ भन्ने महसुस भएछ होला, तर के गर्नु, यसमा बहिनीको नि गल्ती हो।
कसरी छ मेरो बहिनीको गल्ती? गल्ती सबै त्यही केटाको छ। मेरी बहिनीले त्यसलाई माया गर्थे। मेरी बहिनीले गरेको मायाको फाइदा उठाएर बहिनीको त्यस्तो हालत गर्यो, त्यसलाई म त्यसै छोड्दिनँ। अब म सबै दाजुभाइसँग सल्लाह गरेर टोलका सबै मान्छेहरू उठाएर हदसम्मको सजाय दिलाएर छोड्छु।
आवेश नआउनुहोस् कोही बुढा। एउटा चिन्दै नचिन्या अन्जान केटोले बहिनीलाई जबरजस्ती गरेर त्यस्तो हालतमा पुर्यायो होइन। गल्ती केटाको हो, तर बहिनीको पनि त गल्ती हो। मैले बहिनीलाई कत्ताली भने, बहिनी छोरी मान्छे इज्जत भने स्याका टुप्पा हुन्छ, यसरी छचन कारण नहिँड्नु, बुवा आमाले भने मान्नु, पढाइ ध्यान दिनु, यो उमेर भनेर कत्ताली सम्झाइ भने कहिले मान्नु भएन। हामीले सम्झाएको सबै गलत, बुढीले गरे सबै ठिक जस्तो ठान्नुभयो। त्यो बेलामा मैले भनेकी थिएँ त्यो केटो कस्तो हो के हो, एकताली दाईहरूसँग भेटाउनु, राम्रोसँग चिनेपछि बरु सङ्गत गरे नि गर्नु भनेर मान्नु भएन। त्यही भएर होला अहिले सबैसँग यो कुरो भन्नै उहाँले अप्ठ्यारो मानिरहनु भयो। अब अहिले तपाईँ आवेश आएर दाईहरूलाई भाइहरूलाई सबैलाई यो कुरो भन्नुभयो भने बहिनीलाई अप्ठ्यारो पर्न सक्छ। त्यही भएर अहिले तपाईँ आवेश आएर दाईहरूलाई भाइहरूलाई सबैलाई यो कुरा सुनाउन नखोज्नु। अहिलेलाई तपाईँ र म त्यो केटा भट्टा जाऊँ, त्यसलाई झ्याप समातेर कानुनको जिम्मा लाऊँ, सकेसम्म यो कुरालाई गुपचुपै राखौँ। हामीलाई भनेको केटालाई सजाय दिलाउनु हो, अब अरू हामीले गर्न सक्ने केही होइन। फेरि भर्खर भर्खर आउनु भयो दाइ भाउजूलाई यस्तो कुरो भन्दा झन् उहाँहरूलाई कति नरमाइलो लाग्ला, त्यही भएर उहाँहरूलाई नसुनाम जस्तो लाग्छ। बुढीले पनि त्यही भन्नुभयो।
त्यसले भनेर हुन्छ? त्यो केटालाई त म जुत्ताको माला लगाएर कालो मोसो दलेर पुरै सहर घुमाउँछु। कुनै पनि केटी मान्छेलाई सिट ठाडो पारेर हेर्न नसक्ने अवस्थामा पुर्याउँछु। त्यसको त म प्रत्येक दिन पिस पिस काटेर नुनचुक छर्केर तडपै तडपै मार्छु। मेरी बहिनीलाई त्यस्तो हालतमा पुर्याउनु त्यसले, त्यसको त्यत्रो हिम्मत
ओइ बुढा, तपाईँको बहिनीको पनि हिम्मत सोध्नु न। बहिनीले के हार्नुभयो? अर्का कोठा जाने हो, त्यो केटाका कोठा बहिनी आफै जानुभएको हो क्या? अनि बहिनी गएपछि अनि त्यस्तो नियतको मान्छेले चुप लाएर बस्छ? गल्ती बहिनीको पनि छ। त्यो केटाले फेरि यस्तै गरी पाइट पक्रेर कुरा भनेदेखि के हुन्छ? यहाँ झन् हाम्रो घरको बदनाम हुन्छ, बहिनीको बदनाम हुन्छ। त्यही भएर गुपचुप गएर त्यो केटालाई सजाय दिलाइदिउँ क्या। अहिले यहाँ हल्ला नगरौँ।
होइन। तिमी मेरी बहिनीको भाउजू कि शत्रु हाँ? यस्तो बेलामा मेरी बहिनीको सपोर्ट गर्नुको सट्टा उल्टै मेरी बहिनीको पो गल्ती देखाउँछौ त।
मलाई गलत नबुझ्नु न है, मैले बहिनीको मात्रै गल्ती देखाएको होइन, बहिनीको गल्ती भएरै मैले यस्तो भनेकी हुँ। बहिनीलाई सम्झाइ बुझाइ गर्ने कोही मान्छे नभएका भएदेखि यो उमेर सम्झाइ बुझाइ गर्ने मान्छे नि भएनन्, त्यही भएर केटी बहकी बिग्री भन्न पनि सक्थ्यो। मैले पटक पटक त्यो केटालाई बहिनी मलाई डाँटी डाँटी भेट्न गएको थाहा पाउँदाखेरि सम्झाएको सम्झाइ थिएँ, तर कहिले टेर्नु भएन। मेरो जिन्दगानी हो, जेसुकै गरौँ ल गर्छु, बाउले पठाएको पैसा उडाउँछु क्या चेस भन्नुभयो। अब यस्ता अवस्था आउनुभएको बहिनीलाई ठिक्क पऱ्यो यस्तो भने केही भन्न त सक्दैन पै बुढा, तर जे भयो यसमा बहिनीको पनि केटाको जति नै हात छ। त्यही भएर आफ्नो बहिनीको गल्ती नदेखिकन केटाले मात्रै जबरजस्ती गरो भनेर अर्का छोरालाई मात्रै दोष दिन सुहाउँदैन। यहाँ कतिपय यस्ता घटनामा केटीहरूको पनि गल्ती हुन्छ, सबै ठाउँ केटा मात्रै दोषी हुँदैनन्। त्यही भएर सोचेर कसको कति गल्ती छ गल्ती अनुसारको सबैले सजाय पाउनुपर्छ, नत्र त केटीको पनि गल्ती हुँदा हुँदै केटालाई मात्रै सजाय दिलाइदियो भने त यहाँ त्यस्तै गलत नियत भएका केटीहरूले त आफ्नो गल्ती हुँदा हुँदै पनि अर्का छोरालाई मात्रै फसाउने काम गर्न सक्छन्। त्यही भएर को आफ्नो को पराई छुट्याएर सजाय दिलाउनु भन्दा पनि जसको गल्ती छ त्यसैलाई सजाय दिलाइदिनु पर्छ।
ल ल भयो, तिमी धेरै जानी पल्टिनु पर्दैन। जे गर्छु अब म आफै गर्छु।
ए म जान्ने पल्टी? मैले के नराम्रो भने है? तपाईँ क्या मलाई गलत देख्नुहुन्छ? मैले केही नराम्रो त भने होइन त। अचम्म भनेको आफ्नो बुढीको पनि गल्ती देख्नु न। तपाईँ जस्तो मान्छेले पनि आफ्नो मान्छेको गल्ती नदेख्ने अर्का मान्छे मात्रै गल्ती देख्ने गर्नुभयो भनेदेखि अनि यहाँ न्याय राम्रोसित हुन्छ? अचम्म लाउँछ। सबै गल्ती चाहिँ बुढीको, त्यो केटाको केही गल्ती होइन, त्यो केटालाई चाहिँ हामी यत्तिकै छोडिदिउँ भने जस्तो गरेर मुसा रिसाउनुहुन्छ। सत्य कुरो त यहाँ कोही कसैसँग बोल्नै हुँदैन बा। गएर आफ्नो बुढीसँग बुझ्नु के के हरकत गर्नुभयो उहाँले, अनि त्यसपछि तपाईँलाई नि महसुस होला नि। अचम्म लाउँछ भनेको केही बोल्नै नहुने जान्ने अहिले तपाईँ नै जान्ने, म नजान्ने, म बोल्दिनँ लु।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
उठ। यस्तो यस्तो घटना दाइसँग लुकाएर यो के गर्न खोजेको तैँले? के के भएको सबै भन् मलाई। त्यो केटो कहाँ छ? खुर्को भेट गर मलाई।
कुन केटा दाइ? कुन केटा?
जुन केटाले तेरो यो हालत बनायो नि, हो त्यही केटो, त्यसलाई म त्यसै छोड्दिनँ। यो सारा सहरमा त्यसको बदनाम गराएर त्यसलाई म तडपाई तडपाई मारेर छोड्छु।
ला दाइ यति ठुलो ठुलो स्वरमा कराउँदा अहिले फेरि ठुल दाइले ठुल भाउजूले नि सुन्नुभयो भनेदेखि बर्बाद हुन्छ।
किन बोल्दिनस्? हँ, किन बोल्दिनस्? खुर्को उठेर हिँड।
दाइ म अहिले हिँड्नै सक्दिनँ, कसरी बाहिर जानु? अहिले ठुल दाइ भाउजूले थाहा पाउनुभयो भने के सोच्नुहुन्छ? पहिला हजुर ढोका लगाउनुहोस्, अनि म सबै कुरा भन्छु हजुरलाई।
ल भन, कुरा के हो सबै भन मलाई।
भाउजूले के के भन्नुभयो तपाईँलाई?
त्यो केटाले तँ माथि जबरजस्ती गर्यो भनेर तेरी भाउजूले भन्दै थिइन्। यो सब कसरी भयो?
कसरी भनौँ दाइलाई? यो भाउजूले दाइको नजरमा मलाई नराम्रो बनाउनलाई गएर सबै कुरा लाइछिन्। झन् कसैलाई नभन है भन्दै भनेको थिएँ, दाइको नजरमा मलाई अझ धेरै नराम्रो बनाउनलाई के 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 भन्दै कुरा लाइन् होला। दाइ यस्तो रिसाइराख्नु भएको छ, अब मैले के भन्ने होला?
किन बोल्दैनस् फेरि? भन भनेको, सबै कुरा स्पष्ट भन्। त्यो केटालाई म सजाय दिलाउन प्रोसेसतिर लाग्छु। त्योभन्दा पहिला तैँले सबै सत्य कुरा भन्नुपर्छ। भन् छिटो।
केही पनि भएको छैन दाइ। भाउजूलाई मैले त्यो केटाले मलाई धोका दियो भनेको थिएँ, त्यस्तो नराम्रो केही पनि भएको छैन। सायद भाउजूले मलाई तपाईँको नजरमा नराम्रो बनाउन अरू नै के के कुरा लाउनु भएको होला। त्यस्तो केही भएको होइन दाइ, त्यो केटाले मलाई धोका मात्र दिएको हो, त्यो पनि अर्को केटीसँग लागेर।
ए भनेपछि त्यो केटाले तँमाथि हातपात जबरजस्ती त्यस्तो केही गरेको त होइन नि?
होइन दाइ होइन।
भुन्टु, तिमीले मसँग किन नचाहिने कुरा गरे? किन झुट बोल्यो कि मसँग?
के झुटो बोले?
बहिनीलाई त्यो केटाले अरू केटीसँग लागेर उसलाई धोका दिएको कारणले गर्दाखेरि त्यसरी बसी कि रे, त्यस्तो हालत बनाए कि रे। अनि तिमीले त मलाई त्यो केटाले रेपै गरेको जस्तो गरी कुरा गर्यौ त, उल्टै मेरी बहिनीलाई समेत सजाय हुनुपर्छ जस्तो कुरा गर्दै थियौ त। के तिमीले मेरी बहिनीलाई यो समाजको अगाडि नराम्रो बनाउन खोजे कि?
तपाईँले अहिलेसम्म मेरो बानी कस्तो हो भन्ने कुरो बुझ्नु नै भएन त। म आफ्नी नन्न बहिनीलाई समाजका अगाडि नराम्रो बनाउन खोज्थेँ होला त है। बहिनी नराम्रो हुनु, बहिनीको बेइज्जत हुनु भनेको हाम्रो घरको बेइज्जत हुनु होइन। मलाई त बहिनीले त्यो केटाले यस्तो यस्तो गर्यो मलाई भनेर रुँदै भन्नुभएको कारणले गर्दा त्यो पापी त्यसै नहुकोस् र अर्कालाई सजाय दिँदा फेरि हाम्रो मान्छे पनि गल्ती गरे त्यत्तिकै बच्नु त भएन नि, उहाँको पनि अलिअलि गल्ती हो, उहाँले पनि पाउने सजाय पाउनुपर्छ भन्न खोजेकी थिएँ मैले। तर तपाईँहरूले मलाई उल्टो बनाउन खोज्दै हुनुहुन्छ। केही बोल्नै नआउने आएछ म त। अहिले भर्खर मेरो अगाडि एउटा कुरो गर्नुभयो बहिनीले, फेरि तपाईँको अगाडि अर्को कुरो गर्नुभएछ। खै के हो के हो यो घरका मान्छेको चल्ती कला म बुझ्नै सक्दिनँ। यो घरकी बुहारी भए नाताले आफूले सके सबैलाई राम्रो गरौँ भन्ने इच्छा राख्छु, तर म बोल्यो भनेदेखि जान्ने भन्नु पर्दैन भन्न थाल्नुभयो तपाईँ पनि। ठिकै छ पै बुढा, अबदेखि म जान्ने नभनौँला नबोलौँला, तपाईँहरू नै जान्ने सुन्ने मान्छे, तपाईँहरू नै बोल्नु। अबदेखि मलाई केही कुराका बारे सोद्धा नसोध्नु, जसले जे अरे म केही बोल्दिनँ।
भुन्टु फेरि किन रोकी के? मलाई एकदम तनाव भइरहेको छ हेर। आफ्नी बहिनीमाथि त्यस्तो घटना घट्दा कुन चाहिँ दाइलाई तनाव हुँदैन ल भन त। अब तिमी एउटा कुरा गर्छौ, उता बहिनी एउटा कुरा गर्छ, अब कसको कुरा चाहिँ मैले पत्याउनु ल भन त तिमी आफै। म के गरौँ तिमी आफै भन ल।
तपाईँहरू जान्ने मान्छे जे हाल्नु मन लाग्छ गर्दा भइहाल्छ नि।
ल भयो भयो, जाउँ हिँड, त्यो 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 केटालाई भेटौँ, हिँड।
केटालाई क्या हेर्न भेट्नु? अहिले भर्खर पो तपाईँको बहिनीले म माथि यस्तो गर्यो भनेर भन्नुभएको थियो र रिस उठेको थियो त। अब अहिले त अर्को केटीसँग लाएर धोका दिएछ। उसलाई तपाईँको बहिनीको आनी बानी के मन परेन होला, अर्को केटीसँग ला होला, अनि क्या नलाइस मेरो बहिनीसँग लाग भन्नु अब गर।
यदि तिमीले नै भनेको जस्तै गरेर त्यो केटाले बहिनीमाथि जबरजस्ती गरेको रहेछ भने त त्यसलाई भेटेर कारवाही गर्नु परेन? हिँड न खुर्क जाउँ।
ए प्रभु, जो माथि नराम्रो घटना घटेको अब त्यसैले त्यस्तो केही नराम्रो भएन भन्न तपाईँलाई भनिसक्या भए अब क्या हेर्न जानु पर्यो?
भुन्टु प्लिज,
त मलाई एउटा कुरा दाइलाई अर्को कुरा, मैले त त्यसलाई सजाय दिलाउनु पर्छ भनेर पो यहाँ आएर कुरा अरे कि त है।
त्यही भएर त जाउँ हिँड भनेको त। त्यो केटालाई भेटौँ न, हिँड जाउँ, त्यसलाई भेटेर सजाय दिलाउनु पर्छ कि ल हिँड जाउँ।
होइन भनेपछि चाहिँ क्या हेर्न जानु भने
हिँड न खुरुक्क मैले भनेपछि मलाई फेरि तनाव नदेऊ त धेरै, हिँड जाउँ, हिँड। ओइ त भाउसँग एउटा कुरा अनि मसँग एउटा कुरा गर्छेस्, किन कुरा लुकाउँछेस्?
त्यही भनेको कुरा दाइलाई एउटा मलाई एउटा गरेर अहिले कहिले दाइका नजरमा मलाई नराम्रो बनाइदिनु भयो नन्न बहिनी तपाईँले।
तपाईँ त दाईको नजरमा जे गरे पनि राम्रै हुनुहुन्छ नि भाउजू, कहिले पो नराम्रो हुनुभएको छ र? बरु मलाई चाहिँ दाईको नजरमा नराम्रो बनाउनलाई तपाईँले गएर के के नचाहिँदो कुरा लाउनु भएछ। मैले तपाईँलाई कहिले चाहिँ त्यो केटाले म माथि हातपात गर्यो भनेर भनेर मैले बस त्यो केटाले अर्को केटीसँग लागेर मलाई धोका दियो भाउजू भनेर गुनासो मात्र गरेको होइन। किन गएर दाईसँग बढाइ चढाइ कुरा गर्नुभयो?
लौ न प्रभु, ए नन्न बहिनी, होइन तपाईँ यस्ता अवस्था नि यसरी झुटो बोल्न सक्नुहुन्छ? तपाईँलाई अलिकति लाज लाउन्न? तपाईँलाई अन्याय भयो, आफूले माया र मान्छेले तपाईँलाई यसरी धोका दियो, तपाईँलाई जबरजस्ती त्यस्तो नचाहिँदो कुराहरू के केहरू गर्यो भनेर झन् त्यो केटालाई यत्तिकै छोड्नुहुन्न, सजाय दिलाउनु पर्छ भनेर बोल्ने म, अनि उल्टो तपाईँ मलाई नराम्रो बनाउन खोज्नुहुन्छ। मैले तपाईँलाई नराम्रो बनाउनको लागि तपाईँको दाइसँग यस्तो यस्तो कुरो गर्छु होला त? अहिले भर्खरै तपाईँ आफैले सबै कहानी मलाई सुनाउनु भएको होइन, अहिले फेरि क्या यस्तो कुरो गर्दै हुनुहुन्छ?
मैले तपाईँलाई त्यत्तिकै भनिदिएको हो भाउजू, त्यो केटाले मलाई त्यस्तो नराम्रो केही पनि गरेको छैन।
केही गरेको थिएन भने क्यार तपाईँले यति ठुलो कुरो झुटो बोल्नुभयो? तपाईँको मुखले झुटो बोली पनि तपाईँको यो हालतले तपाईँले अघि नै मलाई जे भन्नुभयो थियो त्यही नै सत्य हो भनेर भनिरहेको हो। ठिकै छ नन्न बहिनी, अहिले तपाईँले दाईहरूलाई नभन्नु भन्दै हुनुहुन्थ्यो, मैले दाईहरूलाई त भनेको होइन, तपाईँको एउटै दाईलाई भनेको हुँ। अब भाउजूले दाईलाई भनिछ भन्ने सोचेर आफ्नो बदनाम हुन्छ भन्ने डरले आफूमाथि भएको यति ठुलो धोका पनि चुपचाप सहेर बस्नुहुन्छ, त्यो अपराधीलाई उम्काउनुहुन्छ भनेदेखि मलाई भन्नु केही होइन, आफ्नो नि गल्ती हो, त्यही भएर हो यो सब।
भुन्टु भयो, नरो, थाहा छ मलाई तिमीले मसँग झुट बोल्दिनौ भनेर। म बेकारमा तिमीसँग आवेशमा आएँ। मलाई त यसरी झुट बोलिरहेकी छे जस्तो लागिरहेछ। ओए, तैँले किन दुई थरी कुरा गरेकी भन् त? हँ, किन कुरा लुकाउन खोजेकी? म तेरो दाइ होइन, सबै सत्य कुरा बताउनु पर्दैन, यस्तो कुरा लुकाएर हुन्छ? त्यो अपराधीलाई त्यसो उम्किन दिनु हुँदैन। भन् मलाई सबै कुरा। मेरी बहिनीलाई यो अवस्थामा पुर्याउनेलाई म त्यसै छोड्दिनँ।
तपाईँले सबैजनालाई भन्नुहुन्छ दाइ, अनि सबैजनाले गल्ती पनि मेरै देख्छन्, अनि म यो समाजमा कसरी मुख देखाएर हिँड्नु? मलाई धेरै गाह्रो हुन्छ दाइ, त्यही भएर मैले झुट बोलेकी हुँ।
तैँले किन यसरी झुट बोलेकी भन् त? यस्तो कुरामा झुट बोलेर हुन्छ? तेरो एउटा झुटको कारणले मैले तेरो भाउजूलाई समेत गलत बुझेँ। तेरी भाउजूले तँलाई एकदम माया गर्छ बहिनी, त किन बुझ्दैनस्? किन खालि भाउजूलाई मात्रै गलत देखाउन खोज्छस् भन् त? तेरो यस्तो हालत हुँदा तेरी भाउजूले कति पीडा भएको छ तैँले महसुस गरेकी छेस्? म पनि कस्तीसँग यस्तो कुरा गरिरहेको छु। हाम्रो मायाको महसुस गर्न सक्ने भए आज यसको यस्तो हालत हुन्थ्यो। ल भा, खुर्क हिँड, त्यो केटालाई हामीसँग भेटा त, म त्यसलाई छोड्दिनँ। हिँड्जाउँ।
तल ठुल्दाई र भाउजू पनि हुनुहुन्छ दाइ, ठुल्दाई र भाउजूले थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ, मलाई धेरै डर लागिरहेको छ दाइ। अबदेखि म कहीँ पनि जान्न, यहीँ बसिरहेको छु। मर्न परे पनि बरु यही कोठामा मर्छु, तर अबदेखि म बाहिर कहिल्यै निस्किन्न दाइ, म यहीँ बस्छु।
हेर न यसका कुरा। भुन्टु, सम्झौ त्यसलाई।
नन्न बहिनी, यसरी कोठाभित्र थुनेर बस्ने कुरो नगर्नु, तपाईँको कहीँ कतै बदनाम हुँदैन। खुरुक्क हिँड्नु, त्यो केटो कहाँ छ त्यसलाई भेटेर कानुनको जिम्मा लगाइदिनु पर्छ। हामी दाइ भाउजू कसैलाई केही पनि भन्दैनौँ है, हिँड्नु छिटो।
जाउँ हिँड। हिँड्न भनेको हामी कसैलाई पनि भन्दैनौँ, कसैलाई केही थाहा हुँदैन। हिँड हिँड, त्यो केटालाई भेट हामी।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
हेलो, कता जानु लाग्नु भएको तपाईँहरू?
हेर्नुहोस् न भाउजू, भूमिकालाई अलिक गाह्रो भयो अरे, त्यही भएर हस्पिटल लैजाउँ भनेर।
ए, अनि तपाईँ र भीम बाबु जानु भएको भए भइहाल्थ्यो नि। भुन्टीलाई चाहिँ यहीँ छोडिदिनुहोस् न, मलाई किचनको केही आइडिया छैन, खाना कसले पकाउने हो यहाँ? तपाईँहरू हस्पिटल हिँड्नु भएको मान्छे, कति टाइम लाग्ने हो?
त्यो त हो भाउजू, तर हामीलाई टाइम लाग्दैन, हामी आइहाल्छौँ।
आइहाल्छौँ भनेर कहाँ हुन्छ बाबु, अब हस्पिटल हिँडेको मान्छे त्यहाँ इन्भेस्टिगेसन गर्दाखेरि कतिवटा टेस्ट गर्नुपर्ने हो, के थाहा भन्या। भुन्टीलाई चाहिँ यहीँ छोडिदिनुहोस् न बाबु।
होइन भाउजू होइन, खाना त भीमले पकाइहाल्छ नि।
ल ल ल, एज अ रुस मन लाग्दै गर्नु।
भाउजूले अलि मुन्धो आउनुभयो कि जस्तो लाग्यो। तपाईँहरू दाजु बहिनी जानु न त, म पकाइ तुल्याइहेर्छु बस्छु।
नै भाउजू, तपाईँ त जानै पर्छ।
ओके जाउँ हिँड, भीमले पकाइहाल्छ नि खाना, हिँड जा। जा।
होइन तिमी बहिनीलाई लिएर हस्पिटल जाने भने त गएनछौ त, उनीहरू मात्रै गए।
जान्छु त भने, तपाईँ जानु पर्दैन भनेर भूपेन्द्र बुढाबुढी गए, गइनँ म।
भूपेन्द्र बाबुमा बिहे गरेपछि निकै चेन्ज आएछ। पहिला पहिला मेरो कुरा एउटा नकाट्ने मान्छे अहिले मेरो कुराको केही भ्यालु छैन, रेस्पेक्ट छैन। एउटा गाउँले केटी के भित्र्याएको थिए, भुइँमा न भाँडामा भएछ।
किन, के भन्यो र?
के भन्नु नि, झन् यहाँ किचनमा म केही देख्दिनँ, नयाँ नयाँ छु, भुन्टीलाई खाना पकाउन सहयोग गर्न यहाँ छोडिदिनु न भनेको उसैलाई लिएर हिँडेछन्। के साह्रो भाउ बढेको तिनको आजभोलि।
होस् न त, छोडिदियो हो। अब तिमीलाई काम सघाउनको लागि भीम छँदैछ, कहाँ छ पकाउने कुरो के छ भनेर सोधे भइगयो नि। म जेम्स अघिदेखि भोक लाग्यो भनिरहेको छ, जाउँ केही पकाउनु।
ए अझ म गएर भान्से लाग्ने, देवर देउरानी च्यापेर हिँड्ने, अनि मलाई नेपाल लिएर आएको तिमीले यहाँ भान्से बनाउन? म पनि गइदिन्छु उहाँ माइत, सबै कुरा उहाँ भए बेडमै आउँछ।
ल ल भयो, कति रिसाएको, म आफै जान्छु। के आइलाग्यो?
के आइलाग्नु नि, खुब एकदम संस्कारी बुहारी भित्र रहेछ, त्यही आइलाग्यो। पकाऊ अब भान्से बना आफै, सक्दिनँ म त।
ला दाइ, त्यो केटा त ढोकामा चाबी लाएर कहाँ गएछ?
कहाँ चाहिँ गयो होला त त्यो?
यता बाहिरतिर कतै छ कि?
हुन्छ जा, हुन्छ। दिदी, यो घरको भाइ कहाँ गएछ? के नाम हो त्यसको?
भरत
त्यो भरत भन्ने केटो कहाँ गएछ दिदी?
यहाँको भाइ त सबै सरसामान बोकेर कोठा छोडेर गयो त।
कोठा छोडेर गयो रे।
अँ
अनि यो त उसकै घर होइन र?
ल, कसले भन्यो उसको घर भनेर? त्यो भाइ त यहाँ भाडामा बस्नु भएको हो। अनि तपाईँ त यहाँ आइराख्नुहुन्थ्यो त, अनि यत्तिको समयसम्म आफ्नै घर हो कि भाडामा बसेको हो कि यति पनि थाहा पाउनु सक्नु भएन?
अनि उसले त यो घर मेरो आफ्नै हो, बाबा मम्मी विदेशमा हुनुहुन्छ भनेर भनेको थियो त। मैले पनि अरू कसैलाई सोधिनँ, उसकै कुरामा विश्वास गरेँ। भनेपछि यो घर उसको होइन?
होइन बहिनी, यो घर त अर्कैको हो, उहाँहरू अफिस गइसक्नु भयो। अनि त्यो केटा त एक नम्बरको फटा हो नि, दिनमै कतिवटा केटी फेरेर कोठामा लिएर आउँथ्यो। अब तपाईँ पनि यो कोठामा आइरहेको देखेकै थिएँ। त्यो भाइको बारेमा सबै कुरा भनिदिउँ कि जस्तो लागेको थियो, अर्काको बारेमा के प्याच्च बोलिहाल्नु भनेर केही पनि भनिनँ। किन र बहिनी, के भएर?
के होइन, अब त्यो नै यहाँ नभएपछि यहाँ के कुरा गरेर बस्नु? दाइ भाउजू जाउँ हामी।
दिदी, त्यो कहाँ गयो होला, तपाईँलाई केही थाहा छ?
खै कता जान्छन् जान्छन्, आजभोलिका कोही कोही केटाहरूको भरै आउँदैन। एउटा कोठामा बस्यो, मेरै घर हो भन्यो, ठुलो ठुलो गफ छाँट्यो, मायाजालमा पार्यो, अनि यसरी फसायो। अनि फेरि मैले त रुवाबासी पनि सुनेको थिएँ कि तपाईँसँग झगडा परेको हो बहिनी? आजभोलिका केटीहरू अलिकति राम्रो केटा देख्न हुन्न, सर्लक्क भइदिन्छन् अनि यसरी फसाउँछन्।
हजुर मामु।
नानी कहाँ छस् त?
भर्खर ट्युसनबाट निस्केँ मामु।
नानी त छिट्टो घर आइज है, मलाई त कस्तो डर लागिरहेको छ।
किन, के को डर?
त्यो हामीभन्दा माथि कोठामा बस्ने केटा थियो नि, तँलाई कहिलेकाहीँ जिस्काइराख्छु नि।
अँ।
हो त्यो केटाले त अस्ति नै त्यसको कोठामा आउँथे नि त्यो केटी, त्यसलाई बलात्कार गरे जस्तो छ।
हँ?
कस्तो मलिन अनुहार बनाएर दाइ भाउजू लिएर त्यो केटालाई खोज्न यहाँ आएकी थिए।
ओ my God, हो र? कस्तो पापी रहेछ।
हेर त, त्यसलाई त्यस्तो हालतमा पुर्याएर त्यो केटा यहाँबाट कोठा सरेर अन्त्य गइसक्यो।
मान्छेहरू कतिसम्म बदमास हुँदो रहेछन्, कसैको विश्वास हुँदैन नानी। त पनि अलिकति होसियार हो है।
हस् मामु हस्, मेरो चिन्ता नगर्नु न तपाईँ, म आफ्नो केयर गर्न सकिहाल्छु नि।
ल नानी ल, अहिले मैले फोन राखेँ, त छिट्टै घर आइज है। तँ घर नआइन्जेलसम्म मलाई ढुक्कै हुँदैन के।
हस् मामु हस्, म यहाँबाट निस्किसकेँ, अब आइहाल्छु नि।
ल नानी ल। कहिले छोरीको पढाइ सिद्धिएला र आफ्नै गाउँमा गएर बस्नु।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
त्यो चाहिँ फटा रहेछ होइन। तैँले कस्तो बदमाससँग सङ्गत गरेको हँ? अर्का घरमा भाडामा बसेर यो मेरो घर भनेर भन्दा पनि तैँले त्यसको झुटो कुरालाई विश्वास गरिरहेछ होइन? खुब बाटी बसिछ त।
कस्तो हो क्या त त्यो केटालाई चाहिँ कसरी भेटाउने भन्ने बारेमा सोच्नु न। अब बुइनलाई थर्काएर हुन्छ भनेको नहुनु भइसकेको। अब बुइनलाई थर्काउने होइन, त्यो केटो कहाँ कहाँ भए त्यसलाई चाहिँ अनि भेटेर त्यसलाई सजाय दिलाउनु पर्यो क्या।
तिमी चिन्ता नगर भन्नु, कहाँ चाहिँ जाला र त्यो? एक न एक दिन त भेटिहाल्छ नि त्यसलाई।
ए प्रभु, एक न एक दिन भेटिन्छ भन्न चुप लाएर बस्नु। एक न एक दिन होइन, आजकै दिन त्यसलाई भेटाउनु पर्यो अनि त्यसलाई कारबाही गराउनु पर्यो।
गराएको गराइ हो कारबाही। मलाई कारबाही गर्न त मेरो केही गल्ती त हुनु पर्यो नि। अब मैले जबरजस्ती गरे होइन क्यारे, जे भयो समझदारीमै भयो। मैले एक दुई दिन त्यसलाई कल नगर्दा, रुममा नबोलाउँदा, होइन तपाईँले त आजभोलि मलाई माया मार्नु भयो क्या हो, फोन पनि गर्नुहुन्न, बोलाउँदा पनि बोलाउनुहुन्न भन्थे। अब त्यस्तो स्वभाव भएको केटीलाई त्यत्तिकै छोड्ने कुरा त आएन। मैले पनि मजाले घुमाइदिएँ। तर यार त्यसको कारणले गर्दा मेरो एउटा लास्टै क्युट केटीसँग सम्बन्धै बिग्रियो भने। तर केही छैन, खुट्टा भए जुत्ता कति कति।
हो यार हो, उमेर छौन्जेल त पाए जति केटीहरू घुमाउनु परिहाल्यो नि। तर के गर्ने यार, मलाई त राम्री केटीहरूले हेर्दै हेर्दैनन्। अब ठिक ठिकै भए पनि दुई चारवटा चाहिँ घुमाइरहेको छु।
त पनि लास्टै मजाक गर्छस् यार। अब राम्री राम्री क्युट क्युट च्वाक च्वाक केटी पछि लाग्नु त अब म जस्तो ह्यान्डसम हुनु पऱ्यो नि। अब यहाँ हेर्नु, मलाई हेर्न, मलाई हेर अनि तँलाई हेर। अब कि अब यसो मैले छोडे पनि चल्छ भने अब मैले छोडे केटीको नम्बर दिन्छु तँलाई, चाहिन्छ?
ए टेट।
मेरी बहिनीलाई रुवाएर, मेरी बहिनीलाई चोट पुर्याएर त यहाँ साथीसँग बसेर ठुल्ठुलो कुरा गर्दैछस्। अर्काको छोरीको भावनासँग खेल्न तँलाई अलिकति पनि लाज लागेन?
ए छोड्नुहोस्, के को लाज? मलाई लाज लाग्नुपर्ने? लाज त तपाईँको बहिनीलाई लाग्नुपर्ने हो। छोरा मान्छेले जहाँ जहाँ बोलायो त्यति आएर बस्ने, तपाईँको बहिनीलाई चाहिँ लाज नलाग्ने, अनि त्यही बहिनीसँग म बस्दा मलाई चाहिँ लाज लाग्नुपर्ने?
माया गरेकी थिए मेरी बहिनीले तँलाई, साँचो माया गरेकी थिए, त्यही भएर तेरो कोठामा भेट्न आएकी थिए ओली। तर तैँले मेरी बहिनीको मायाको बदलामा किन धोका दिस्? म तँलाई अब त्यसै छोड्दिनँ, म तँलाई कडाभन्दा कडा सजाय दिलाएरै छोड्छु।
बिन्ती छ दाइ, मलाई माफ गरिदिनुहोस्। तपाईँले पुलिसलाई फोन गर्न लाउनु भयो होला, पुलिसलाई नै फोन गर्नुपर्ने खालको गल्ती गरेको छैन भनौँ भने पनि अलिअलि चाहिँ गरे हो, तर मलाई माफ गरिदिनुहोस्।
ए
म तपाईँको बहिनीसँग बिहे गर्छु बरु, एकचोटिलाई माफ गरिदिनुहोस् दाइ।
सक्दिनँ म तँ जस्तोलाई माफी दिन, र तँ जस्तोलाई ज्वाइँ मान्न पनि तयार छुइनँ म। दुनियाँका छोरी चेलीबेटीहरूलाई म काठमाडौँको साउको छोरा हुँ भन्दै फसाउँदै हिँड्ने तँलाई मैले छानेको छु।
दाइ प्लिज दाइ फोन नगर्नु नि दाइ, दाइ प्लिज दाइ, प्लिज दाइ फोन नगर्नु न, एकचोटिलाई गल्ती भयो माफ गरिदिनु।
छोड छोड भन्छु मैले।
भाउजू, दाइले त त्यसलाई लखार्दै लखार्दै लानुभयो। अब टोल छरछिमेक सबैले थाहा पाउने भयो, मेरो त बदनाम हुने भयो भाउजू।
पहिला चाहिँ बदनाम हुन्छ भनेर डर मान्नु भएन, अब अहिले आएर बदनाम हुन्छ भनेर डराएर हुन्छ। त्यो केटालाई त जसरी भए पनि सजाय त दिलाम न पर गरे। चुप लाएर बस्नु, अब नडराम्नु। तपाईँको दाइले जे जे गर्नुहुन्छ गर्न दिनु।
भाउजू, यो केटा यस्तो होला, यसले मलाई यतिसम्म गर्ला भनेर मैले सपनामा पनि सोचेकी थिइनँ।
के गर्नु त नन्न बहिनी, विश्वास गर्न लायकको रहेनछ त। सबैजना एकै नासका हुँदैनन् का नन्न बहिनी। त्यही भएर मान्छेलाई आँखा चिम्लेर अन्धो भएर विश्वास गर्नु हुँदैन, पछि धोका हुन सक्छ। बुझेर मात्रै सम्बन्ध अगाडि बढाउनु भनेर सम्झाएकी थिएँ, लाएन त तपाईँलाई। अब बदनाम होला भनेर डराउने काम नगर्नु। यो एक नम्बरको स्वार्थी केटो रहेछ। मैले त सोचेकी थिएँ कहिलेकाहीँ ठाकठुक पर्छ, अब त्यही ठाकठुक पर्दा तपाईँले अलि नराम्रो गर्यो कि तपाईँ पनि लुप्लुक लुप्लुक त्यसका घर जानुभयो, तपाईँको नि गल्ती हो भन्ने सोचेकी थिएँ। तर यो मान्छेको कामै दुनियाँ केटीलाई फसाउने रहेछ। हुँदा हुँदा आफूले घुमाएको केटीको नम्बर अरूलाई पनि दिने भनेपछि यस्तो मान्छेहरूलाई त यत्तिकै त छोड्नु हुँदैन। त्यही भएर यसलाई कारबाही गराएरै छोड्नुपर्छ नि नन्नु बहिनी। बदनाम हुन्छ भनेर डराउने काम नगर्नु तपाईँ।
त्यो त हो भाउजू, तर त्यो भागिहाल्यो, त्यसलाई दाइले सम्हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न?
समाउन सक्दिनँ जस्तो लागेको थियो होइन तँलाई? के सोचेको छ तैँले मलाई? म तँलाई त्यसै छोड्छु? अब त कानुनको नजरबाट कुनै पनि हालतमा उम्किन पाउँदैनस्। हेर त्यहाँ।
दाइ मलाई माफ गरिदिनुहोस्, मबाट ठुलो गल्ती भएकै हो। प्लिज दाइ मलाई पुलिसको हातमा नसुम्पिदिनुहोस्। म चौकीमा परेको कुरा मेरो बा आमाले थाहा पाउनु भयो भने सबै बर्बाद हुन्छ दाइ, मलाई माफ गरिदिनुहोस् दाइ।
भाइ, यो कुरा तिमीले गल्ती गर्नुभन्दा पहिले सोच्नु पर्थ्यो। गल्ती गरिसकेपछि अब बर्बाद हुन्छ भनेर केही पनि हुनेवाला छैन। बर्बाद त तिमीले पारिसक्यौ, अब बाँकी कुरा सबै चौकीमा हुन्छ। घर साहब मलाई लिनुहोस्।
सर,
प्लिज सर मलाई नलानुहोस्, मेरो यहाँ केही पनि गल्ती छैन। मलाई यहाँ फसाउन खोजिएको छ। उहाँको बहिनी र म पहिल्यैदेखि प्रेम सम्बन्धमा थियौँ अनि उसले पनि मलाई धेरै माया गर्थिन्, मैले पनि उसलाई धेरै माया गर्छु। अनि एक दिन म केटी साथीसँग बोल्दा उहाँको बहिनीले नाना थरी भनेर मलाई गाली गर्यो। मैले केही पनि होइन त्यस्तो भनेर मैले अलि ठुलो स्वरले गाली गर्दा उसले मलाई बलात्कारको आरोप लगाएको हुन्। मेरो केही पनि गल्ती छैन, भएको यति हो।
केही गल्ती छैन भन्नलाई तँलाई अलिकति पनि लाज लागेन? हेर्नु सर, यसले म माथि जबरजस्ती गरेकै हो, मलाई धोका दिएकै हो। म जे प्रमाण दिन पनि सक्छु। यसलाई त मैले साँचो माया गरेकी थिएँ, तर यसले मलाई मायाको नाममा विश्वासघात गर्दो रहेछ, मलाई धोका मात्र दिइराखेको रहेछ। हुँदा हुँदा यसलाई मैले अर्को केटीसँग रङ्गे हात पक्रेको हो। त्यति बेला तैँले मलाई किन यस्तो गरिस् भनेर भन्दाखेरि गर्छु त के गर्छेस्, तँलाई समाजमा मुख देखाएर हिँड्न नसक्ने बनाउँछु भन्दै यसले मलाई।
नरुनुहोस् बहिनी, नरुनुहोस्। केटी मान्छेलाई खेलाउन सम्झिने यस्ता केटाहरूलाई कानुनले कुनै पनि हालतमा छोड्दैन। तपाईँ नरुनुहोस्, हामी छौँ तपाईँहरूको साथमा। ल, रिपोर्ट गर्नुको लागि बहिनी पनि चौकी जानुपर्ने हुन्छ र तपाईँहरू सबैजना चौकी हिँड्नुहोस्।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
को-स्पोन्सर
बिगुलमा पकाएपछि त स्वादै बेग्लै।
हातै चटाउने स्वाद बिगुल तोरीको तेलको साथ।
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.